साथीहरू, हामी बाणगङ्गा खोलामा माछा मार्न भनेर आएको, अनि बाढी आए चाहिँ खोलामा यस्तो देखिया, नजिक आएर हेर्दा त बाढी आएन, धमिलो धमिलो पानी मात्रै रहेछ, चिया जस्तै, माछा पनि रहन्छ। अनि हामी एकछिन त्यहाँ थापेर बुढाबुढी यता आएर हेरिरहेको नजारा यस्तो दामी छ नि त, यस्तो बब्बाल। यो फेरि हाम्रो विक्रम पाब्रा रहेछ, देख्न सक्नुहुन्छ। त्यहाँ गहिरो भएर हो क्या हो के माछा पाइरहन् मान्छेहरूले। अनि हामी चाहिँ यसरी हेरेको हेऱ्यो, कति बेरसम्म त्यहाँ थापेको हेर्दा माछा त दुईटा मात्रै पऱ्यो, त्यही पनि मलाई परेन, मेरो बुढोलाई। अनि हामी चाहिँ अब हेरिरहौँ, कुरिरहौँ, बाढी आयो भने माछा मार्ने, बाढी आएन भने घरतिर चल्दिने भनेर। अनि के गर्ने, उता जाने कि यतै बस्ने? यतै बस्ने, यतै बस्ने रे हामी। अनि यहाँ खानेकुरा हो नि त, यहाँ भोक लाग्यो नि त मलाई, केही निकालेर खान दिने होइन, आफू नगएर उभिदिने। मुला साग हामीले दुईवटा देलिया, दुईवटा हेलुका लिएर आयौँ माछा मार्न होइन। माछा फेरि आएनन्, भोक लागिसक्यो, 2-3 बज्न लागिसक्यो साथीहरू। मान्छे त सब पानीभित्र पसेनन्, माछा पाखन् कि पाखैनन् यार, हामी मात्रै डाँडामा हौँ। डाँडामा भएर हो क्या माछा नआएको।